इन्द्रस्वरूप गाउँपालिका।
जैविक मल पनि बनायो, यसमा पनि तिम्रो आइपिएम भन्ने नयाँ तरिका छ है।
अचानक
राम्रो राम्रो तिमीहरूले चाहिँ अब एकदमै राम्रो छ, जुन प्रयास गर्यौ नि एकदम खुसी लाग्छ।
पाठ्यपुस्तकमा 9को 8को छ।
किरा फट्याङ्ग्रा कसरी मर्छ? पेस्टिसाइड्सको साटो के प्रयोग गरिन्छ?
के साटो के हाट?
धेरै राम्रो।
यसलाई कट गऱ्यौँ होइन, एउटा पनि निकाल्ने, कट गरेर निकाल्यो भने के बन्छ भन, सर्कल पऱ्यो जानु पऱ्यो होइन। त्यसरी जेनेरेटरसँग प्यारल गऱ्यो भने के आयो, के बनायो होइन, अनि यो अर्को कट गरेर आयो भने
अनि हामीले इलिसपछि अझ एउटा के बनाएको थियो भने प्याराबोला। प्याराबोला भनेको चाहिँ हामीले जहिले पनि जेनेरेटरको बेसबाट प्याराबोला के भन्छ, प्याराबोला भन्छ। अनि हामीले अझ एउटा पढेको हाइपरबोला। त्यो हाइपरबोलाको लागि चाहिँ दुईवटा चाहिन्थ्यो, अझै एउटा कमी हुनुपर्छ माथि राख्नको लागि हो। तर त्यो चाहिँ अलिक सम्भव भएन, त्यसै यो चाहिँ देखाउन बनाएको छ। यो भनेको चाहिँ हाम्रो होइन एउटा पाइथागोरस भन्ने एउटा महान व्यक्ति थियो वैज्ञानिक, त्यसको सिद्धान्त अनुसार चाहिँ यो हुन्छ है। कसैले चाहिँ के प्रयोग गर्ने, x square equal to a square plus b square। यसले पनि त्यही देखाउनु खोजेको। यदि यसले पनि त्यही देखाउनु खोजेको। हेर न, यो बी स्क्वायर भनेको के हो? पिरामिडको मान चाहिँ लाइनबाट हामीले के थाहा पाउन सक्छौँ? 1/3 a square into
ठिक छ।
सर्कमफरेन्स अफ the सर्कलको कन्सेप्ट यो एउटा पार्ट भयो, सर्कमफरेन्स भयो होइन। पाइको भ्यालु कति हुन्छ? 22 को मुनि 7 हुन्छ नि। हामीले पाइको मान 22 को मुनि 7 हुन्छ भनेर थाहा भइरहेको छ है। पाइको हो, पाइको मान हामीलाई 22 को मुनि 7 हुन्छ भने थाहा छ होइन। पाइ भने भइहाल्यो, डी भनेको 2R C, सीबाट 2 पाइ आर हुन्छ भने कन्सेप्ट पनि यसमा देखाउन सक्ने एउटा कुरा। दोस्रो कुरा पाइको मान 22 को मुनि 7 हुन्छ भन्ने कुरा यहाँ गर्नुहोस् त, सर्कल कतिवटा गोलो छ? सर्कल सबै गर्नुहोस् त ल एकचोटि। 22 छ। यहाँ बिचमा डायमिटर कतिवटा छ? यहाँनिर 7 छ भने यो 22वटा जुन सर्कमफरेन्स छ, यो गोलो छ नि, यसलाई डायमिटरले डिभाइड गर्दा के आयो त? पाइको भ्यालु आयो। त्यही भएर
यो यच स्क्वायरको एरिया भनेको पी स्क्वायरको एरिया र बी स्क्वायरको एरियाको सम हो। जस्तै हाम्रो यो एच स्क्वायरले भरिने जाँदाखेरि पी स्क्वायर र बी स्क्वायर, जस्तै हामीले यो उल्टाएर हेर्ने भने र यो खिच्दाखेरि पी स्क्वायर र क्यू स्क्वायर दुईले भएको चाहिँ सम। र हामीले यो कक्षा 9देखि नै पढ्दै आएको ट्रिपोइडियल हो, जसमा हामीले यो बेसदेखि हामीले यो काट्यो भने त्यसको सेप सर्कल बन्दो रहेछ र यो सेप दुवैपट्टि सर्कलै देखिन्छ। र यो बेससँग पनि प्यारलल नहुने, साइडहरूसँग पनि प्यारलल नहुने, 45 डिग्रीभन्दा बेसी र 90 डिग्रीभन्दा कम भएको हामीले यो साइडलाई चाहिँ इक्वेल भन्दो रहेछ। र हाम्रो यो भर्टेक्सबाट पास नहुने अनि यो साइडहरूसँग प्यारलल हुनेलाई चाहिँ हामीले पाराबोला भन्दो रहेछ, जसको यो सेप चाहिँ यस्तो हुँदो रहेछ। यहाँ पनि हामीले देख्न सक्छौँ। यो चाहिँ हाम्रो फ्र्याक्सन 2-3 कक्षादेखि नै पढ्दै आएको फ्र्याक्सन हो, जसमा हामीले उदाहरणका लागि हाम्रोमा एउटा रोटी छ, जसलाई दुईजना व्यक्तिलाई भाग बनाउनु पर्ने छ भने एउटा रोटीको आधा आधा भाग गर्यो भने हाम्रो यो 1/2 भन्ने अप्सन आउँछ। र यदि चार चारजना व्यक्ति छ भने यो र हामीले यिनीहरूको बिचमा चाहिँ एङ्गल आउँदो रहेछ। यति दूरसम्म गयो भने ज्योमेट्रीमा कोअर्डिनेटहरूमा हामीले डायगोनल्सहरू चाहिँ बाइसेक्ट हुन्छ भनेर र यो डायगोनल र यो डायगोनल चाहिँ प्यारलल भएर इक्वल हुन्छ भनेको छ र यो र यो चाहिँ इक्वल हुनु भनेको छ। र हामीले जस्तै यसलाई यता पल्टाएर हेर्ने भने पनि यही नै देखिने रहेछ। यो र यो सेम भइरहेको छ र यो र यो सेम पोइन्ट छ भने हामीले यहाँनिर एउटा एङ्गल निकाल्नुपर्ने छ भने हाम्रो यहाँनिर यो ए सी र बी पर्छ भने हामीले यसलाई यो पोइन्टबाट निकालेर हाम्रो एउटा।
यहाँ यो है।
यसमा चाहिँ हाम्रो यो एउटा केन्द्रबिन्दु हो जसको परिधिहरू यहाँ छ र हामीले यसरी बनाउँदाखेरि जुन हामीले रेखा तानेको हो त्यससँग चाहिँ कोण चाहिँ कति बनेको हो भनेर हेर्नका लागि यो बनाइएको एउटा वर्गआकार। जस्तै यो र यो दुईटाको एङ्गल चाहिँ बराबर हुन्छ कसरी भनेर हामीले यो सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा चाहिँ हामीले देखाउन लागि यो आकार बनाएको हो। जसरी हेर्नुहोस् त यो This angle and this angle equal. प्रिज्ममा टुक्रिन्छ यो 6 डिभाइडमा पिरामिडमा टुक्रिन्छ। जसको हामीलाई के कुरा थाहा भन्दाखेरि प्रिज्मको चाहिँ आयतन निकाल्ने ए क्युब अर्थात् र पिरामिडको निकाल्ने आयतनको चाहिँ 1/3 A square by A square h हो। र हामीलाई के कुरा थाहा बेस भनेको पेचसको त्यो लेन्थ हो, यो चाहिँ ए को आधाभन्दा डबल हुन्छ 2L भनेपछि यो प्रिज्मको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 1/3 ए स्क्वायर। त्यसमा चाहिँ हामीले के कुरा थाहा पाउन सक्छौँ भन्दाखेरि यो तिनवटा पिरामिड छ र यो तिनवटा पिरामिड यो ए क्युब ए क्युब ए क्युब भएर के बन्छ भन्दाखेरि घनाकार बनेको हो। अर्थात् यो तिनवटाको चाहिँ पिरामिडको चाहिँ एउटाको मान यो ए ए अनि ए भएको कारणले चाहिँ ए क्युब बन्यो भनेपछि एउटाको चाहिँ मान चाहिँ कति हुन्छ भन्दाखेरि एउटा पिरामिडको चाहिँ 1/3 ए क्युब। हामीलाई चाहिँ त्रिभुजको अर्थात् नेपालीमा भन्नुपर्दा चाहिँ मध्यबिन्दु र इङ्ग्लिसमा भन्दा चाहिँ मिड पोइन्ट थाहा पाउनका लागि एसीको मिड पोइन्ट बीको पनि मिड पोइन्ट चाहिएको छ। ए र बीको मिड पोइन्ट चाहिँ एफ हुन्छ भने यसले पनि देखाउनु पर्छ। यस्तै गरी
होइन,
यो ट्रायङ्गल
यो ट्रायङ्गलको एरिया जति छ योभन्दा यो डबल हुन्छ भने होला हो।
डबल हुन्छ।
अनि त्यसपछि यहाँ अर्को के भनेको छ, triangle is parallel third side and equal to half of it, equal to half of it parallel third side भनेको यो
जुन चाहिँ जिरो भने होइन।
स्क्वायर प्लस 2ab plus b square हुन्छ भनेर कसरी छ भने हामीले यहाँबाट थाहा पाउन सक्छौँ। अब के हुन्छ भन्दाखेरि यो एउटा ए स्क्वायर हो है, यो स्क्वायर, यो स्क्वायर हो। अब यो चाहिँ हाम्रो बी स्क्वायर हो, यो बी, यो बी स्क्वायर हो। अनि यो भएपछि यसलाई हामीले ए मानौँ, ए मान्यो भएपछि अब हेर्नु यो ए र बी दुईटोलाई एबी भयो, यसलाई बीलाई एबी भयो। अब यिनीहरू दुईटालाई प्लस गऱ्यो भने 2ab हुन्छ है। 2ab भएपछि अब यो 2ab भयो, यो बी स्क्वायर यो स्क्वायर भएपछि a square plus 2ab plus b square हुन्छ। अब हामीले नर्मली सानैदेखिबाटै पढ्दै आउँछौँ कि plus into plus equal to plus हुन्छ, अनि त्यसपछि minus into plus equal to minus, अनि minus into minus plus।
Algebraic कन्सेप्टलाई ज्योमेट्रिक कन्सेप्टमा बदल्ने तरिका हो डिराइभ गर्दाखेरि
घरकै परिसरमा चाहिँ समस्या के छ आफ्नो विद्यार्थीहरूको, त्यसैले हामीले त्यो अनुसार हेरेर हामीले आफै यो बनाएको हो कि। अब जस्तै हाम्रो यो भागलाई हामी रातो भाग छ नि, यसलाई हामीले नेगेटिभ सम्झिन्छौँ कि प्लस माइनस सम्झिन्छौँ। रेड भनेको हाम्रो माइनस, अनि यो जुन ब्लू भाग छ नि हो यो भनेको प्लस हो। अब त्यो अनुसार हेर्नुभयो भने अब हामीले माइनस इन्टु प्लसको एउटा क्वेसन गरौँ न है। Minus 2 into plus 2 equal to कति हुन्छ? माइनस 4। कसरी हुन्छ अहिले हामीलाई थाहा हुँदैन कि अहिले यो विद्यार्थीको त्यही समस्या छ कि। अब हेर्नु न, हामीले यो इन्टु भनेको हाम्रो के हो? ग्रुप अप हो। यो इन्टु भनेको हाम्रो ग्रुप अप हो है। भनेपछि अब हामीले टूको दुईवटा ग्रुप बनाउनु पर्यो भनेपछि यो एउटा भनेको हाम्रो 1 नेगेटिभ छ भनेपछि मतलब ग्रुप त बनाउनु पर्यो टूको, तर कस्तो नेगेटिभ बनाउनु पर्यो भनेपछि नेगेटिभ बनाउँदाखेरि दुईवटा ग्रुप बनाउने, टूको एउटा ग्रुप भयो यो, अर्को यो दुईवटा ग्रुप भनेपछि अब यिनीहरूलाई सँगै चाँडै के त्यसले पीडा दिन्छ मान्छेलाई, मतलब बिग्रेको मान्छे जस्तै के। भनेपछि 1 + 4 यो भनेको उल्टो हो कि, यसले उल्टाइदिन्छ, यसले उल्टाइदिन्छ। त्यसैले यो भइरहेको यो यिनीहरू सबै उल्टै छ नि त, मिलेपछि यसले उल्टाइदिएपछि प्लस हुन्छ, +4 आउँछ। हामी विद्यार्थीहरू एकदमै ध्यान राख्नुपर्छ। हामी चाहिँ नयाँहरू भनेर हामीले म्याथले आफैले बनाएको हो यो यिनीहरू। अब यो हेर्नु छ यहाँ चाहिँ हामीले नर्मली थाहा छ कि पाइकोमा टाइप भनेको 7 हुन्छ, तर कसैले हेर्न थाहा नै हुँदैन। त्यसले यसले चाहिँ यो सर्कलको सर्कल सर्कल गर्नुपर्छ भने यो सर्कललाई गर्दाखेरि 22वटा हुन्छ। यो भनेको सर्कलको सी हो, अनि यो भनेको डी हो है। यो गर्दाखेरि 7वटा हुन्छ। अब त्यो अनुसार गर्नुभयो भने पाइकोमा डीका दिँदाखेरि 3 हो भने पाइकोमा 7 हुन्छ। त्यो अनुसार लेख्नुभयो भने 22 दुनी 7 यसरी भयो। अब यसलाई टुक्कै प्लस
यहाँ तपाईँहरूले बनाउँदाखेरि एडजोइनिङ हुनुपर्ने
किन सर थाहा, अब यिनीहरू त जस्तै 0.5को ग्याप छ यसमा, 0.5को ग्याप भनेको यो नजिकमा छ, तर किनभने यसरी बनाउँदाखेरि अलिक एउटा आउँदैन कि अन्त्य हुँदैन भएर किनकि नाम त उस्तै आउँछ कि 0.5को ओभरल्याप
लगभग
7 हुन्छ। अनि त्यसपछि हामीले पाइको फर्मुला चाहिँ सी बाई डी कसरी लेख्ने भने चाहिँ यसरी लेख्नु पर्दा सी इक्वल टु पाई त्यो अनुसार हेर्नुभयो भने सी इक्वल टु अब हामीले भयो।
त्यही एरिया हुन्छ
हुन्छ यो मात्रै ट्याक्कै
यो भनेको करस्पोन्डिङ एङ्गल हो, करस्पोन्डिङ एङ्गल।
यो ध्यान यो चाहिँ एल्फा। अब यो भनेको हामीले
सँगै बसेर पढाएको साथी।
रानी बोल्ने क्षमता कति होला भनेर निकाल्दाखेरि चाहिँ 1/13 भनेपछि 13वटा काठ यदि झिक्यो भने रानी बोल्ने क्षमता हुन्छ।
एउटा कप्लिङ राम्रोसँग भयो भने, कप्लिङ भएन
13 पटकमा एकपल्ट चाहिँ रानी बोल्ने।
ए
हामीले चाहिँ यो सामानहरू अनि हामीले चाहिँ यो सामानहरू सबै हाम्रो आफ्नो शैक्षिक हाम्रो पढाइको क्रिएटिभहरूमा अनि यसले गर्दा चाहिँ हामी विद्यार्थीहरूलाई धेरै एकदम सजिलो हुन्छ। त्यस कारण चाहिँ हामीले सुरु गरेको हामीले यसरी पढ्नु सुरु गरेपछि त हाम्रो पढाइ अलिक राम्रो भएको छ पहिलाको भन्दा। नभए पहिले त हामी यसरी नपढ्दाखेरि त हामीले यो के हो भनेर बुझ्दै बुझ्दैन थियौँ कि। त्यसैले अब हरेक विद्यालयमा यसरी नै म्याथ पढाइ हुनुपर्छ। म्याथ रटेर मात्र होइन, म्याथ भनेको बुझेर आफ्नो आँखाले हेरेर सम्झेर पढ्ने विषय हो भनेर हामीले यसरी पढ्न थालेपछि।
यो बोर्डमा अब्जेक्टहरू राख्न सकिन्छ, तर यहाँनिर अक्षरहरू रोम्बस, प्यारललोग्रामहरू मात्रै राख्न सकिन्छ।